डन शैलीमा आएर चाहिँ सटर तानेर बन्द गर्ने
होइन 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 होइन, तपाईँ त
तपाईँलाई लागेको
तरिका हो यो,
होइन होइन,
सुन्नुहोस्,
तरिका हो यो।
जसले गर्दैन नि मापदण्ड अनुसार हामी पेट्रोल पम्पै बन्द हुन्छ।
मिडिया सिडिया देखेर धेरै नउछालेर म आफै पनि मिडियाकै मान्छे
ए सर, यो
तपाईँ मिडिया
हो।
तपाईँले काम सुरु गर्नुहोस्, अब एक महिनाभित्र बनिसक्छ, कुरो सकियो। उहाँले गर्नु होइन, त्यसपछि के गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, के गर्नुपर्छ, हामी अगाडि बढ्छौँ। टोइलेट त भनेको छौँ हामीले, अरू धेरै भनेको छौँ, त्यो त हेर्नै बाँकी छ अझ। कति दूरीमा यो पेट्रोल पम्प रहन्छ त्यो त मापदण्ड त हामीले आँखा चिम्ले आँखा अझ अहिले।
फोहोर मैला ऐन अन्तर्गत कारवाही पनि हुन्छ। हेर्नुहोस्, कारवाहीको चरणमा पुगेकै छैन हामी।
पहिला टोइलेट बनाउनुहोस्, अनि तपाईँको समस्या के छ त्यो पनि सुन्छौँ हामी, वडासहित बसेर सुनाउला।
वीर हस्पिटलको शौचालयभन्दा सफाइ छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफाइ छ।
पुरुष चाहियो, दुईवटा चाहियो। तपाईँको त्यो शौचालय मापदण्ड छैन, छैन।
दर्शकवृन्द, यति बेला हामी 32 पुतलीमा रहेका छौँ। काठमाडौँ महानगरले मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पको अनुगमनलाई तीव्रता दिएको छ। महानगरले तोकेको मापदण्ड 6 महिना बित्दा पनि लागू नगरेपछि महानगर कडा एक्सनमा उत्रिएको हो। जनताको प्रत्यक्ष जीवनसँग सम्बन्धित अत्यावश्यक पेट्रोल र बिक्री गर्ने पम्पको गुणस्तरीयता बढाउन महानगरले कडाई गरेको हो।
6 महिना भइसक्यो हामीले भनेको, 6 महिना भइसक्यो त।
होइन, हिजो आएर भनेको थियो यहाँ टोइलेट बनाउनलाई, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ
अनि
म तपाईँसँग 6 महिनादेखि छु सम्पर्कमा,
ए सर
अनि
म छैन भन्नुहोस् ल, मलाई चिन्नुहुन्न? 6 महिनादेखि तपाईँको सम्पर्कमा छु। मैले 2-3 पटक तपाईँलाई फोनै गरेको छु, गरेको छैन भन्नुहोस्।
होइन, सुन, ठिक छ, ठिक छ, ठिक छ। तपाईँले फोन यो यहाँबाट ठाउँ देखाउँदै होइन भने बित्तिकै आजको अझ अहिले बन्छ त
अनि यो पनि तपाईँले ठाउँ देखाएर मात्र त्यसको समाधान हो?
होइन, 6 महिना
भने
6
भइसक्यो त।
कस्तो 6 महिना
महिना भयो यार, गनेर बसेका छौँ हामी।
तपाईँको मात्रै बाँकी हो कि
खोइ
हेर्नुहोस्,
सबै भइसक्यो?
तपाईँले त
तपाईँको बाँकी छ कि
माघ 18 गते,
पख्नु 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 पख्नु
सबै हेर्नु न।
सुन्नुहोस्, माघ 20 गते हामी फिल्डमा निस्केको।
न पख्नु पख्नु न पख्नु न पख्नु हे तेरि यो मिडिया सिडिया देखेर धेरै नउछालेर म आफै पनि मिडियाकै मान्छे हो।
ए सर, यो होइन, त्यो
तपाईँ मिडियाकर्मी हामीलाई थाहा छ,
पख्नु न पख्नु न पख्नु न पख्नु
विषय हो है,
मलाई थाहा छ, मलाई थाहा छ।
न पख्नु पख्नु न पख्नु न पख्नु न।
कस्तो त मिडिया आउँछ तपाईँलाई पनि थाहा होला, मिडियाकर्मी हुनु होइन?
तपाईँलाई मैले केही भनेको छैन, म आफै मिडियाकर्मी हो, म आफै ऊ पनि हो। यसलाई तपाईँले मलाई आजसम्म लिखित रूपमा काहीँ केही दिनुभएको छ सर?
त्यो वडा मान्छे नि बोलाउँछ, तालै लगाइदिनु यो है
ऊ चाहिँ गरिदिनु भनेर दिनुभएको छ, भन्नुभएको छ। सुन्नु, टोइलेट सफा राख्नु भन्नुभएको छ, तपाईँले सामान दिनुभएको छ, तपाईँको सामान त्यहाँ सुरक्षित छ। एउटा सामान हालेको आज हाल्यो भोलि हराउँछ होइन, सुरक्षित छैन। हामीले त महानगरसँग के पनि भनेको थियौँ भने चाहिँ कम्तीमा महानगरले वडासँग समन्वय गरेर हप्ताको एकचोटि एकजना मान्छेलाई चाहिँ सफा गर्ने गरी बरु पठाइदिनुहोस्। त्यो त्यस बापतको खर्च पढ्नु न, भन्नु न, त्यस बापतको खर्च पम्पवालाहरूसँग लिनुहोस्।
त्यो त पहिला त
पम्पवालाहरूले चाहेर त्यो टोइलेट सफा राख्न सार्वजनिक शौचालय तपाईँले भने जस्तो सफा राख्न सकिँदैन। वडाको मान्छेलाई पठाइदिनुहोस्, कति पैसा तिर्नुपर्ने पम्पले महिनै पछि हो कि हप्तै पछि हो, हामी पैसा तिर्दिन्छौँ भनेर भन्दाखेरि हामीले महानगरमा बसेर मिटिङ गर्दाखेरि ल यो विषयमा हामी छलफल गर्छौँ भनेर ऊ सरसहित भएको ठाउँमा पछि त्यसको अपडेट केही भएन। वीर हस्पिटलको शौचालयभन्दा सफाइ छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफाइ छ।
पुरुष चाहियो, दुईवटा चाहियो। तपाईँको त्यो शौचालय मापदण्ड छैन, छैन।
सुन्नुहोस्, त्यसो भनेर म गर्छु नि, मैले भनेको छु नि, हिजो आउनुभएको थियो साथीहरू, एकजना इन्सपेक्टरसहित साथी आउनुभएको थियो, ए सर यो टोइलेट भएन, यसलाई टोइलेटलाई कि सफा गर्नु पऱ्यो, मार्बल सार्बल हालिदिनुहोस्, केही गरिदिनुहोस् कि भने चाहिँ यसको विकल्प बनाइदिनुहोस् भनेपछि मैले हिजै यहाँ केटाहरूलाई लाएर त्यो चौधरी यहाँ सबै झाडी नै झाडी थियो, अब यहाँ पछाडिपट्टि चाहिँ दुईवटा टोइलेट बनाइदिन्छु भनेर सबै पञ्चायत अन्चाइ पञ्चायत गरिरहेको छु। तपाईँहरू पुरै चाहिँ के अरे उसको शैलीमा आएर चाहिँ ढ्याक्क सटर तानिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा सुन्नुहोस्, केही छैन, ठिक छ। मैले फेरि म यो क्यामेराको अगाडि जवाफ दिनु, तपाईँले मैले भित्र जाउँ बसौँ कुरा गरौँ भने तपाईँले मान्नु भएन हो। मलाई क्यामेरा भएर मलाई बोल्नु पऱ्यो पनि होइन। मैले भनेको तपाईँले अवेर गराउनु भएको छ, तपाईँले दिएको सामान, महानगरले दिएको सामान त्यो एउटा सामान त्यो उसमा हार्पिक एउटा राखिदिएको, त्यो हार्पिक आज राखेको हार्पिक भोलि छैन, चोरेर लगिदिन्छन्। सार्वजनिक शौचालय भनेपछि त्यही त हो। यहाँ तपाईँको सबैको त्यही स्थिति छ, सबै सामान सुरक्षित छ। तपाईँको त्यो सामान हेर्नु चेक गर्नुपर्ने, फिर्ता लानुपर्ने भए लैजान सक्नुहुन्छ, होइन भने हामीले भनेको वडासँग समन्वय गरेर वडाको कार्यालय यो काठमाडौँमा भएका सबै वडामा अधिकतम एउटा वडामा तिनवटाभन्दा बढी पम्प कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। तिनवटा वडा मध्ये के अरे तिनवटा पम्प मध्ये वडाले कम्तीमा दुईजना सरसफाइ गर्ने मान्छे राखिदियोस्, सिधा कुरा, मान्छे राखिदियोस्। त्यो दुईजनाको पारिश्रमिक कति दिनुपर्ने हो त्यो पम्पहरूले पैसा।
तपाईँ त पछिको कुरो हो कि, तपाईँको पहिला टोइलेटै छैन त, अनि कहिले मापदण्ड
सुन्नु न, सुन्नु न, पक्नु नि सर, त्यो टोइलेट कहाँ छैन यहाँ?
तपाईँ कति पक्नुहोस्, तपाईँकै कुरा
टोइलेट
पढ्नु पर्ने त तपाईँको मात्र सुन्ने हो त।
मात्रै सुनेर बस्ने, सुन्ने
होइन, तपाईँहरूले त यो मेरो सुन्नुभन्दा अगाडि त बन्द गरिदिएर
तपाईँ टोइलेट खै र, तपाईँ टोइलेट खै भने कि पहिला
होइन।
हिँड्नु भएको छ त।
त्यो मापदण्ड
खै टोइलेट भएको टोइलेट त हेर्नु न, सरसफाइ नभएको पो हो त।
यसो हो नि त, यसो हो नि त, सरसफाइका सुन्नु न, सरसफाइका कुरा गर्नुभयो, त्यो तपाईँको पनि त दायित्व होला नि सरसफाइ
उहाँको टोइलेट हेर, जाम त टोइलेट हेरौँ ल, टोइलेट देखाउनु, तपाईँ टोइलेट देखाउनु जाउँ।
ए सर गराइरहेको छु नि।
गर्ने। हामीले 50वटा 51वटा पेट्रोल पम्प छन्, सबै राम्रो
यो अन छ नि होइन,
तपाईँको आज 6 महिनासम्म तपाईँसँग हामी कसरी
सुन्नु न, मैले विकल्प दिएको छु नि तपाईँको।
यो महिनाभित्र
यो महिनाभित्र
कस्तो एक महिना भनेर यो महिना भने एउटा हुन्छ, आज 14 गते भयो यार।
गरिसक्नुहोस् होइन, अनि कम्प्लिट गर्नुपर्छ।
तपाईँ फेरि जे पनि नबोल्दैन नि यार।
एउटा शौचालय बन्दैन यार।
ए सर,
तपाईँले के 5 तला ढलान गर्न ला हो तपाईँले?
ए तपाईँको धरहरा 10 वर्ष भइसक्यो बने होइन, एउटा टोइलेट बनाउनलाई 15-20 दिन, 15-20 दिन माग्दाखेरि ठुलो कुरो नगर्नु नि तपाईँहरू यार।
सुन, तपाईँ अब सुन्नु न, तपाईँ आफूलाई मिडिया, तपाईँले मिडियाकर्मी भन्नुभयो होइन?
तपाईँहरू ए मिडिया सिडिया तपाईँहरू पुलिसबाट दादागिरी पाखुरै देखाउन आए जस्तो नगर्नु तपाईँ पनि, कि भन्नु खोजेको के त ल?
तपाईँले मिडियाकर्मी, सुन्नु न, मिडियाकर्मी भन्नुभयो, के अरे एउटा शौचालयको धरहरा ढाल्ने तपाईँले?
होइन, तपाईँले भनेको एउटा टेन्डर खोल्न तपाईँलाई कति समय लाग्छ? हाम्रो पनि सिस्टम हुँदैन, पार्टनरसिप बस्नुपर्छ, कुरा गर्नुपर्छ, डे बाई डे डिमोरलाइज गरिरहनु भएको छ। यो चाहिँ कुरा राम्रो होइन। फेरि तपाईँले यहाँ आएर यसरी, आएर सटर तान्दाखेरि मैले तपाईँको ट्याक्स नतिरेर ताने भए, मैले नवीकरण नगरिकन चलाएर ताने भए, यहाँ अरू चिजहरूमा गलत गरेर ताने भए म केही भन्दिनँ थिएँ।
हेर्नुहोस्, तपाईँ कहाँ 6 महिनापछि आउँदैछु, 6 महिनापछि, 6 महिनापछि। त्यो पनि
होइन छैन छैन
तपाईँहरूको टोइलेट सफा भएन रे, तपाईँहरूको टोइलेट सफा भएन रे
यो होइन, यो पनि पूर्वाधार।
होइन,
तपाईँहरू
तपाईँ यहाँ आउने
टोइलेट
यहाँ यहाँ यहाँ
मान्छेलाई यहाँ
सफा होइन कि टोइलेटै
यहाँ डन यहाँ
चारजना दिनुहुन्छ
बनेन तपाईँको।
यहाँ यहाँ तपाईँहरूले डन शैलीमा आएर चाहिँ सटर तानेर बन्द गर्ने
होइन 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 तपाईँ
तपाईँलाई लागेको त्यो
तरिका हो यो,
होइन होइन
सुन्नुहोस्,
टोइलेटै
तरिका हो यो।
यो
भएन क्या सर तपाईँ।
यार तपाईँहरू यसलाई के हो?
त्यो भएन तपाईँको, त्यो हुँदै भएन,
51 सुन्नु न,
हामी आफै उपभोक्ता भएर
त्यस्तो मिल्दैन।
ए भाइ
आउँदा पनि
ए मित्र
भाइ
हामी तेल
सुन्न,
ए भाइ
हाल्दा
तपाईँको यो
होइन
भाइ भाइ,
उपभोक्ता पनि हुन्छ, तपाईँको सार्वजनिक हो।
एकछिन ल, होइन होइन सुन्नु, 51वटा पेट्रोल पम्प मध्ये
टिभीमा इन्टरभ्यू पाउनु न, टिभीमा इन्टरभ्यू लिएर बेग्लै आउनु। अहिले महानगरसँगको डिस्कस हो। ए मैले गर्छु भनिरहेको छु त, तपाईँले भनेको चाहिँ यो यति दिनभित्रमा यति
सबैले गरिसके त, सबैले गरिसके त,
51मा तपाईँको
दिनभित्र
तपाईँले के गर्नुभयो?
सबभन्दा झुरेस्ट भयो क्या तपाईँको।
सबैले गरिसके त।
हेर्नु न 51वटा छन् तपाईँको भन्दा।
ए ल 250वटै मध्ये झुरेस्ट भए पनि केही भएन, मैले गर्छु भने सिद्धियो नि।
ल हेर्नु त तपाईँको भएन क्या त्यो, त्यही त। ल गर्नु सुरु, काम सुरु गर्नु सकिएको। अब तपाईँले काम सुरु गर्नुहोस्, अब एक महिनाभित्र बनिसक्छ, कुरा सकियो। उहाँले गर्नु होइन भने त्यसपछि के गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ, के गर्नुपर्छ, हामी अगाडि बढ्छौँ। यो तपाईँको शौचालयको बिजोग हेर्नु त,
यसलाई शौचालय के भन्नुहुन्छ? यसलाई शौचालय भन्ने हो यसलाई पनि हेर्नु त, यस्तो नि तपाईँ हाम्रो घरमा यस्तो हुन्छ, यहाँ जाने पनि त्यही, तपाईँ उहाँ त्यहाँ घरमा जाने तपाईँ एउटै, तपाईँ हामी नै होइन
ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल यो अगाडि गाडी यो छ
पब्लिक टोइलेट र घरको प्राइभेट टोइलेट एउटै हुँदैन नि सर।
होइन? ए बाबा, किन तपाईँ अरू
पब्लिक टोइलेटलाई मेन्टेन गर्न कति गाह्रो छ।
तपाईँले घरको पनि हेर्नु पर्दैन,
पम्पमा हेर्नुहोस्,
महानगरले एउटा
अरू पेट्रोल पम्पको हेर्नुहोस् तपाईँले अरू ल समय हिँड्नुहोस्, ल त्यति बनाउनुहोस्।
अरू पल्ट ल जाउँ त, तपाईँसँग हामीसँग भिजिट गरौँ, अरू पम्प भिजिट गरौँ।
सुन्नु, मेरो बन्दै छ भनेर म ठाउँ देखाइरहेको छु त तपाईँको।
तपाईँलाई घरको कहाँ यत्रो भइसक्यो, 6 महिना भइसक्यो, कहिले गर्नु त?
6 महिना भयो, 6 महिनादेखि तपाईँसँग फलो गरिरहेको छौँ हामी।
कहाँ भयो 6 महिना? तपाईँले मलाई भने 6 महिना भयो।
हेर्नुहोस्, माघ 20 गते आएको तपाईँ कहाँ माघ 20 गते
खोइ होइन, दिएछ तपाईँले, लेखेर दिएछ, के भनेको छ? यस्तो यस्तो ठिक छ सर, यो कम्पनीमा सुन्नुहोस्, म
तपाईँ र मेरो कन्भर्सेसनको फोन नम्बरमा तपाईँको मिति होला, त्यो पनि हेर्नुहोस् ल, कहिले मैले फोन गरेँ तपाईँ हेर्नुहोस् न,
तपाईँ चाहिँ होला देखाउनु न मलाई, यहाँ देखाउनु न,
तपाईँले
गर्नुहोस्।
सबै साथीहरूलाई देखाउनु त
तपाईँ माघ 20 गते तपाईँलाई भनेको छु मैले,
नगरेकै हो होइन, तपाईँको नगरेकै हो त्यो होइन।
सर। एउटा कुरा यहाँ सुन्नुहोस्, मैले भनेको नगरेको भनेर मैले नगरेको होइन, यो पहिलाको भन्दा धेरै सफा गरेको, तर पब्लिक टोइलेट मेन्टेन गर्नलाई धेरै गाह्रो छ।
80 माघ 20 गते।
त्यो कुरा म अझै पनि गर्छु भनिरहेको छु
तपाईँ सुन्नु न, तपाईँ
होइन,
मैले।
उहाँ वो हाम्रो इन्सपेक्टर साहब सुन्नु न, हाम्रो इन्सपेक्टर साहब तपाईँ कहाँ कतिपटक आउनुभयो उहाँलाई सोध्नुहोस्,
यत्रो पेट्रोल पम्पलाई गाह्रो छैन, अहिले गाह्रो छ, सबै हेर्नु त, अरू हेर्नु न।
उहाँ हामीसँग मिटिङमा कतिचोटि भइसक्नु भएको यो बेसिक स्ट्यान्डर्डमा छ।
अनि के कुरा गर्नुहुन्छ?
यसरी स्ट्यान्डर्ड भए तपाईँको कहाँ छ, के मापदण्ड मलाई देखाइदिनु न भने कि यार, के छ त भन्नु न।
ए मापदण्ड खोज्नु, त्यो त खालि न्यु खोज्ने कुरा हो, त्यो न्यु खोज्ने मापदण्ड, शौचालयको मापदण्ड तपाईँलाई
न्युज खोज्ने
टायल हाल्नुहोस्, राम्रो गर्नुहोस्, पानी राख्नुहोस् माथि, त्यही
के भन्नुपर्छ?
त्यो हुन्छ, त्यो हुन्छ, त्यो गर्छु।
त हो नि। अनि रङ लाउनुहोस्,
त्यो मापदण्ड
सुन्नु,
पहेँलो रङ लाउने भनेको छ
हुन्छ।
गर्छु, लागेको छैन अगाडि पम्पमा।
होइन, यसमा पनि लाउनु पर्छ, ढोका हाल्नुहोस्, बन्द गर्नुहोस्।
सुन्नु, त्यो गर्छु, मैले
अरूले लगाएको एक महिनापछि लगाउनु तपाईँले रङ लाउनु बेला।
गर्दैछु।
हेर्नु त अब सर कसरी मान्छे आउनुहुन्छ यो गाडी
जनेश
त्यो पार्किङ हेर्ने को हो भाइ?
यो गाडीमा रङ लगाइदिनु न यार।
ए जनार्दन, पार्किङ हेर्ने को? पूर्वाधार तयार गर्नु पर्यो।
भनेको त्यसको लागि के के अरू पूर्वाधार भनेको त्यही सेफ्टीका कुराहरू पनि होलान्।
सेफ्टीका, आगलागीका सेफ्टीका कुराहरू हामीले फिजिकल्ली आफै आएर पनि सिकाएका छौँ, परिचालन गर्ने कुराहरू पनि हामीले तालिम प्रदान गर्न हामी पनि तयार छौँ होइन।
हजुर
र त्यसका साथसाथै तपाईँको यो अब सर्वसाधारण भेला हुने ठाउँ हो यो, सर्वसाधारण आएपछि 2 मिनट टोइलेट जानु पर्ला, टोइलेट त अप टु डेट हुनु पऱ्यो नि होइन।
हजुर, हो हो, उपभोक्तालाई पनि चाहियो, उनीहरूको उपभोक्तालाई चाहियो।
शौचालय उपभोक्ता चाहियो, उहाँको उपभोक्ता र अब सर्वसाधारण जोसुकैले पायो, यो उहाँहरूको व्यापार हो, यो समाजसेवा होइन नि।
हो हो,
समाजसेवा गर्ने कतिपयले त ओपन गरिदिनु भएको छ, आउनुहोस् भनेर हामीलाई स्वागत गर्नुभएको छ भनेपछि यो त उहाँहरूको व्यवसाय हो, यो न्यूनतम मापदण्डभित्रै पर्छ। उहाँहरूले यी कुराहरू सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने उहाँहरूको न्यूनतम मापदण्ड हो।
हजुर,
नगर प्रहरी महाशाखा यसका लागि 6 महिनादेखि प्रयासरत छ, यो सुधार गर्नुहोस्, यो सुधार गर्नुहोस् भनेर नगर प्रहरी बलले पटक पटक अनुरोध गरेको विषय हो।
हजुर हजुर। भनेको यो हामीले यसरी बुझौँ, काठमाडौँ महानगरपालिकाभित्रको अरू ठाउँमा अरू पेट्रोल पम्पहरूले मापदण्ड पुरा गरेका छन् त्यसो भए।
धेरैले गर्नुभएको छ, धेरैले गर्नुभएको छ।
हजुर
हामीले हेरौँ, तपाईँहरू पनि आज यहाँ आउनु भएको छ श्रीकुमारी 32 पुतलीको होइन, यसपछि अन्यत्र पनि हेर्नुहोस्, अहिले हामी अर्कोमा पनि जान्छौँ।
हजुर हजुर।
यो जसको सुधार छैन त्यसलाई हामीले यो हिट गरेको, अहिले सुधार जसको भएको छैन, सुधार भएकोलाई स्वागत योग्य छ।
हो।
हेर्नुहोस्, यो कमसेकम अहिले 50-51वटा पेट्रोल पम्प छ।
ए माघमा अनुगमनमा आउनुभएको थियो यहाँहरू होइन, सुरुवातमा समिति गठन।
माघमा समिति गठन भएर फिल्डमा हामी फागुन पहिलो हप्तादेखि माघको तेस्रो हप्तादेखि आएको छौँ, हामी 20 गते पछाडि आएका छौँ होइन।
हो हो, उति बेला भन्दै पनि हिँड्नुभएको हो होइन?
ल 50-51वटा पेट्रोल महानगरपालिका क्षेत्रभित्र छ, त्यतिमा 4-5वटा मात्र सुधार हुन बाँकी छ, बाँकी त धेरैले गर्नुभएको छ त।
हो हजुर।
अरूले त्यत्रो बहुसङ्ख्यकले गर्दाखेरि 2-4 जनाले इग्नोर गर्नुपर्ने कारण के छ? छैन नि। यो त हामीलाई अटेर गरेको हो, सर्वसाधारणको सेवा प्रवाहमा अवरोध गरेको हो भन्ने हाम्रो बुझाइ छ।
हामी आफै पनि पेट्रोल पम्पमा पुग्दा कतिपय ठाउँमा अझै पनि चाबी लगाएको भेटिन्छ क्या, त्यो हुँदाखेरि महानगरलाई भन्यो भने त्यसो भए एक्सन लिन्छ।
एक्सन हामी लिन्छौँ, हामीलाई then and there भन्नुहोस्, हाम्रो क्षेत्र क्षेत्रमा नगर प्रहरी बलको क्षेत्र क्षेत्रमा ड्युटी छ, हामी then and there ताला त्यो हामी फुटाउने व्यवस्था मिलाउँछौँ।